नेपाली चेली तेरिया मगर यति बेला भारतको चर्चित सो झलक दिखलाजा सिजन 9 को फाइनलमा प्रतिस्पर्धा गरिरहेका छन्। यसै सन्दर्भमा मैले कर्णालीखबर.com असार 20 गते 2071 सालमा प्रकाशित एक चिठी वाचन गर्दैछु। तेरियालाई चिठी। तेरियाले भारतीय सो झलक दिखलाजामा फाइनल प्रतिस्पर्धीको रूपमा प्रतिस्पर्धा गरिरहँदा यो समय सापेक्ष रहन्छ कि भनेर मैले यो वाचन गर्न लागेको हुँ। असार 20 गते 2071, प्यारी नानी तेरिया, न्यानो स्नेह। मलाई चिन्यौ क्या त? अस्ति काठमाडौँमा फोटो खिचेको। फोटो त कतिले खिचे खिचे नि होइन र? तिमी एयरपोर्टबाट सोझै राष्ट्रिय सभागृह आएको दिन क्या? स्टेजमा जानु अघि हामीले सामूहिक रूपमा तस्बिर लिएका थियौँ नि, याद भयो? थाहा भएन? ठिक छ, आऊ म तिमीलाई सजिलोसँग सम्झना दिलाउँछु। त्यहाँ तिम्रो हजुरआमा, मम्मी र अन्य आफन्तहरू हुनुहुन्थ्यो। जनजाति महासङ्घका अध्यक्ष नरेन्द्र अङ्कलले हाम्रो परिचय गराइदिनु भएको थियो। अब याद आयो? अलिअलि रे? हेत्तेरिका, मैले तिमीलाई ठट्टामा सोधेको थिएँ, नेपाली भाषा त बिर्से नै हो न? तिमीले ठट्टैमा जवाफ दिएकी थियौ, भुली नै हुँ। हो, यो त्यही अङ्कल हो क्या? नानी, त्यो दिन तिम्रो सम्मान हुनुअघि त्यही हलमा हाम्रो अर्कै कार्यक्रम थियो। म, जितु र धुर्मुस अङ्कलले तिमी आउने कुरा थाहा पायौँ। बधाई र शुभकामना दिन हामी भिआइपी कक्ष छेउमा तिमीलाई निकै बेर कुर्यौँ, तर तिमीलाई पछाडिबाट अर्कै कोठामा राखिएछ। हामीले ग्लानी महसुस गऱ्यौँ। नेता र मन्त्रीलाई मात्र भिआइपी मानिने संस्कार छ हाम्रो देशमा। तिमीले पनि नेपालीको नाम उच्च बनाएर आएकी थियौ, तर त्यो दिन कसैले पनि तिमीलाई भिआइपीको दर्जा दिन सकेन, जानेन वा आवश्यक मानेन। तेरिया, तिमी सभागृह आइपुग्नु अघि गायक खड्क गर्बुजासँग रमाइलो कुराकानी भएको थियो। तिमी यहाँ आउँछौ भन्दा सुरुमा त विश्वास नै लागेन, किनभने कुनै चर्चै थिएन। मगर सांस्कृतिक सङ्घले सम्मान गर्न लागेको भनेपछि मैले खड्क दाईसँग ठट्टा पनि गरेको थिएँ। बाहुन विभागले पनि आजै तेरियाको सम्मान गर्न चाहन्छ। जवाफमा खड्ग गर्बुजाले भन्नुभएको थियो, नेपालकी चेली हुन्, दुवैले संयुक्त रूपमा सम्मान गरौँला नि। ठट्टै ठट्टैमा त्यहाँ खड्ग गर्बुजाले खड्ग गर्बुजेल र मनोज गजुरेलले मनोज मगरेल र गर्बुजेल भन्ने सम्झौता पनि भएको थियो। खैर, यो त गजुरेल कुरा थियो। आऊ अब रियल कुरा गरौँ। तिमी DID विजेता भएपछि प्रत्यक्ष भेट्ने पहिलो अवसर मिल्दा हामी अत्यन्तै खुसी भयौँ। मलाई भने तिम्रो स्टारले भन्दा ज्योतिले तानेको थियो। त्यो ज्योति हो तिम्रो नेपाली पहिचान, भारतीयसँगको भीषण प्रतिस्पर्धा र अन्तर्राष्ट्रिय पहिचान। त्यसबाहेक सामान्य परिवारकी छोरीको असामान्य सफलता र पद, पैसा र पहुँच बिना कलाको विशाल बजारमा नाम र दाम। तेरिया, यो सुरुवात राम्रो हो, तिमी अझै माथि पुग्नु छ। त्यसका लागि तिमीलाई केही मन्त्र दिन चाहन्छु। तिमी संसारको जुनसुकै देशमा गएर कला देखाऊ, तर सबैभन्दा माथि आफ्नो देशलाई राख। विद्वानभन्दा विद्वान गुरुहरूसँग ज्ञान ल्याऊ, तर सबैभन्दा ठुलो गुरु ड्याडी र मम्मी हुन् भन्ने नबिर्स। जुन भाषाका गीतमा नाचे पनि फरक पर्दैन, तर आफ्नो मातृभाषालाई सधैँ सम्मान गर। जस्तोसुकै फ्लेभरका गीतमा नृत्य गर, तर त्यसमा कहीँ कतै पनि आफ्नो जातीयता, राष्ट्रियता र एकता विरोधी दुर्गन्ध आउन नदेऊ। तिम्रो सम्मान अझ चुलिनेछ। तेरिया, तिमीले नेपाली समाजको मनोवृत्ति ठिक ढङ्गले बुझ्नुपर्ने हुन्छ। सुरु सुरुमा तिम्रो जय गाउनेहरूको भिड लाग्नेछ, धेरैले हाई हाई गर्नेछन्, अभिनन्दन र सम्मान ओहिरिनेछ, विभिन्न नामको नाता जोड्दै नाच्न बोलाउनेहरूको ताँती लाग्नेछ। तर यो समाजले प्रयोग गर्छ र छाडिदिन्छ। ती सबैसँग समभाव राख, तर निर्णय बाबा, आमा वा तिम्रो रगत र वर्गसँग जोडिएका आफन्तसँग लिने गर। तिमीलाई यो स्थानसम्म पुग्नका लागि रातो दिन श्रम गर्ने मम्मीको अनुहार नबिर्स। तिम्रो पालन पोषणका लागि 50 डिग्रीको तातोमा सङ्घर्ष गरिरहेका ड्याडीको पसिनालाई कहिले नभुल। सरकारबाट धेरै अपेक्षा नगरेकै राम्रो नानी। यो पार्टी वा त्यो पार्टी भन्ने कुरा छोडा। जुनसुकैको सत्ता आए पनि स्रष्टाको संरक्षण र सम्वर्धनमा कोही पनि गम्भीर देखिँदैन। गौतम बुद्ध, सगरमाथा, वीर गोर्खालीको हिङ बाँधेको टालो देखाएर सत्ताको खेल खेल्ने राजनीतिज्ञहरूले तिमी जस्ता ताजा राष्ट्रिय पहिचानलाई चिन्न निकै समय लाग्छ। तेरिया, सम्मान र अभिनन्दनको भिडमा तिमीलाई एउटा अन्यल हुन सक्छ, म को हुँ भन्ने कुरा। कसैले जनजातिकी छोरी भन्लान्, कसैले नेपालकी शान भन्लान्, पश्चिमाञ्चलको गौरव भन्ने र भन्नेहरू पनि आउलान्, DID उत्पादन भन्दै उतै फर्काउनेहरू पनि सक्रिय होलान्। यस्तो बेलामा जबसम्म तिम्रो कलाको अहित हुँदैन तबसम्म जसले जे भन्छ हो म त्यही हुँ भनिदेऊ, किनभने तिमी त्यही हो जो उनीहरू भनिरहेका हुन्छन्। गर्वले भनिदेऊ हो म मगरकी छोरी हुँ, किनभने तिमीले मगर जातिको नाम उच्चो बनाएकी छौ। शिर उच्चो पारेर स्वीकार गर, हो म पश्चिमाञ्चलकी चेली हुँ, किनभने तिमीले लुम्बिनी अञ्चलको छाती चौडा बनाएकी छौ। नडराई भनिदेऊ हो म भारतको DID मार्फत उदाएकी तारा हुँ, किनभने उसैले तिमीलाई स्थानसम्म पुर्याइदिएको हो। तर तेरिया, जब तिम्रो नाममा जातीय राजनीति चलखेलको गन्ध आउन थाल्छ त्यो बेला प्रष्टसँग भनिदेऊ कि म मात्र नाट्यश्वरीकी छोरी हुँ, किनभने मेरो कला समग्र मानव जातिका लागि हो। जब तिम्रो नाम लिएर क्षेत्रीय स्वार्थको कुरा आउँछ त्यो बेला भनिदेऊ म पूर्व पश्चिम उत्तर दक्षिण सिङ्गो देशको सन्तान हुँ। जब तिमीलाई प्लेटफर्म दिएका आधारमा तिम्रो नाममाथि व्यापार गर्ने प्रयास गर्न खोजिन्छ तब प्रष्ट विचार, चौडा छाती र उच्चो शिर बनाएर भनिदेऊ म नेपाली माटोमा जन्मिएर सिङ्गो धरतीमा नाच्न जन्मिएकी तेरिया मगर हुँ, किनभने तिमी हाम्रै तेरिया हौ, नेपालकी तेरिया हौ, हामी सबैको तेरिया हौ। मुरी मुरी शुभकामना। तेरियालाई पत्र एउटा मनै छुने चिठी थियो यो, र मैले यसलाई कर्णालीखबर.कमबाट साभार गरेको थिएँ। तर अफसोस, यति राम्रो पत्र लेख्ने, यति मिठा शब्दहरू मिसाउने व्यक्तिको नाम भने उक्त अनलाइनमा खुलाइएको थिएन। यसले मलाई दुःख लाग्यो। तैपनि यति राम्रो पत्रहरू, यति राम्रो शब्दहरू वाचन गर्न पाउँदा निकै नै हर्षित भएँ म।